To my new vlog, another day अनि another vlogमा हजुरहरूलाई स्वागत गर्न चाहन्छु। अनि आज चाहिँ बिहान बिहानको मौसम हेर्नु न, वाह, यस्तो चिसो। अनि वाह, बिहान बिहानको मौसम, यो पारीको गाउँहरू। बिहान बिहान उठ्ने बित्तिकै मुख सुख नधोएर सिधै उठ्ने बित्तिकै भ्लग स्टार्ट गरेको। यस्तो राम्रो देखेको नि, बाहिर आउँछु त यस्तो राम्रो देखेको, वाह, ओ my God, कस्तो राम्रो क्या, यस्तो राम्रो देखेको, वाह। यो पारीको भ्यू पनि भयो। यो यताको त झन् कुरै छोडिदिनु। यहाँ माथि धोको भोटेहरू चौरी पाल्न आएर रहेछ। चौरी त बिहान गइसकेको छ चर्न। अनि यस्तो मजाले तातो भएर यस्तो मजाले सुत्यो, यस्तो चिसो छ नि, आमामामा कस्तो रुगा लाग्ला जस्तो, यस्तो चिसो मौसममा कुरै छोडिदिनु। यहाँ हाम्रो एकजना मम्मीको मात्रै घर रहेछ, होटल गर्नुहुँदो रहेछ, अरू त सबै माथि रहेछ, माथि छ अरे एउटा गाउँ, माथि छ अरे एउटा गाउँ, यहाँ माथि रहेछ। आमामामा। अनि हिजो अलि अबेर सुतेको त्यो धोको त्यो भोटेहरू अनि सबैजना आएर गफ गरेर के के गर्दा गर्दा ढिला सुतेको। अनि त्यही भएर अहिले त सुतेको सुतेको भएछ। कस्तो चिसो क्या, आमामा, हातमा अब कस्तो भइरहेछ। वाह, तर के आनन्द नि, के आनन्द नि, वाह। बिहान बिहानको मौसम, चिसो मौसम, अनि त्यो पारीको सेतो हिमाल हेर्दै अनि वारी चिया, तातो चिया खान त वाह, के आनन्द आउने, के आनन्द आउने, वाह। तातो तातो चिया। चौरी दुइटा दुइटा याकहरू यहाँनिर आइरहेछ, अरू चाहिँ चढ्न गयो होला। मम्मी चाहिँ भित्र फेरि अझै चिया बनाउँदै हुनुहुन्छ। Oh my God. चुलोमा आगो बालेर यस्तो चिया खाएर, वाह। यो चाहिँ भान्सा मम्मीको। चुलो चाहिँ कति अग्लो छ कि, आगो बाल्ने चुलो चाहिँ खतरा छ मम्मीको चुल्हा चाहिँ। हेलो, ड्रागनवाला कप। यस्तो मजाले आगो ताप्दै चिया खाँदै, वाह, कस्तो आनन्द आउने भाइ, वाह। यहाँदेखि छतमा आएको थिइनँ कि, छतबाट त यस्तो दामी भ्यू देख्दो रहेछ, यस्तो दामी भ्यू देख्दो रहेछ नि। Oh my God, look at the view. ओ है, मलाई त घर जानु मनै लागेन यो देखेर। यहाँ माथि चाहिँ यो बैजीबारा भन्ने गाउँ छ अरे, यहाँ माथि चाहिँ गाउँ छ अरे। सो यहाँ चाहिँ धो जाने मान्छेहरू कति धेरै आउनुभयो, धोतरातिर जाने मान्छेहरू। तर टाढो रहेछ यहाँदेखि धोतरा जानु चाहिँ। चिसोले मुख नै धोएको छैन, एकदम चिसो छ नि त, पानी छुनै सकेको छैन, हावा त्यत्तिकै लागिरहेको छ, घाम लाग्यो नि, घाम तातो छैन कि, मुखै धोएन, त्यही भएर टर्न आएन। मलाई कस्तो झ्याउ लागिरहेछ कि, अस्ति नै आउनु पर्दो रहेछ यहाँ, माथिसम्म घुम्न जान पाउँथेँ। अस्ति नै आएको भए, दुनै त्यत्रो दिन नबसेको भए माथिसम्म घुम्न जान पाउँथेँ। अनि रे, तर अर्को पटक फिक्स, अब त मम्मीको घर नि थाहा भइसक्यो, अर्को पटक फिक्स आउँछु म माथिसम्म जानलाई। यतिकै अर्को पटक आयो भने, घर आयो, तल गएर आयो भने अर्को पटक त म फिक्स जान्छु माथि। वाह, यस्तो सो नाइसवाला छ, तर फोटो खिचिदिने र भिडियो खिचिदिने मान्छे नभएर चाहिँ मलाई तनाव भएछ। तर केही छैन, I will do it myself, okay. खच्चर अनि त्यो पारीको याकहरू चाहिँ आज धो लानलाई, धोतरा लानलाई ल्याएको। अनि चौरी चाहिँ यतै राख्नु भएको रहेछ। अनि यहाँबाट लाने रे, पुसमाघ माथि एकदमै धेरै हिउँ हुन्छ नि त, त्यही भएर माथि बस्न नसकिने भएर यतै ल्याउनु भएको रहेछ। अनि खच्चरहरूमा सामान चाहिँ तलदेखि ल्याउनु भयो होला नि, लाने रहेछन्। आज चाहिँ लाँदै हुनुहुँदो रहेछ। धो जाने मान्छे यति धेरै आउनुभएको छ। तर अनि उनीहरूसँग कुरै मिल्दैन, अनि त्यही भएर कुरा गर्ने कस्तो अब भाषा बुझिँदैन नि त उनीहरूको, म बुझ्दिनँ। अनि त्यही भएर अलि म चाहिँ एक्लै एक्लै आएर भिडियो बनाउँदै त्यही हो। यस्तो आनन्द, यस्तो मजा, यस्तो त्यो एकदमै टेन्सन फ्री भइरहेछ नि। उहाँहरू घोडा खच्चरहरू मस्तै हुनुहुन्छ, लाँदै हुनुहुन्छ अब चाहिँ। Wow, they are like so enjoying themselves, क्या, like so enjoying themselves. Wow, ऊ घोडा खच्चर पारै पुऱ्याइसक्यो। मिठो मिठो फापरको लगर आलु अचार बनाइसक्नु भयो। अचार आलु अचार, वाह, यो मिठो मिठो फापरको लगर। अब यो चाहिँ खाने हामी, बाहिर मस्त मान्छे हुनुहुन्छ, उहाँहरू सबैजना मिलेर खाने। हाम्रो मम्मीको भान्सा अनि यो चुलो। खाना खाएर जानुभयो, यहाँ खाना खान बस्नुभयो अनि जानुभयो त्योतिर। दिनभरि बस्यो, खानासाना खायो, लगरसगर खायो, आलु पकाएर खायो, सबै खायो। अनि तेल लगाएँ खुट्टामा विशेष गरी, किनभने हिजो खुट्टा सुन्निएको थियो अनि के भन्छ मेरो ऊ पनि भएको थियो नि त, चस्किएको पनि थियो। अनि त्यही भएर तेल सेल लगाएँ, भाङ्गोको तेल रहेछ, त्यो लगाउनु दिनुभयो, त्यो लगाएँ। अनि मह घोलेर पानी पनि खाएँ। त्यही हो, आजको दिन पनि यस्तै बसेर खाएर गइरहेछ। वारिपारि हेऱ्यो, बस्यो, खायो। अरू त अघि नआउनु भएको त सबैजना जानुभयो धोतिर, उता खानीतिरको मान्छे धेरै आउनुभएको थियो, उहाँहरू पनि खाएर जानुभयो। हामी चाहिँ अहिले यत्तिकै बसिरहेको छौँ। मम्मी चाहिँ भित्र हुनुहुन्छ, म चाहिँ तेल लगाउँदै थिएँ खुट्टामा। ओइ कति क्युट, कति क्युट। तिम्रो मम्मी खोइ? मम्मी, आमा खोइ? आमा। ओइ कस्तो क्युट।
मिठो का?
तेल लगायौँ अनि घाममा ओछ्यान सोछ्यान लाएर यसरी सुतेछ नि, यसरी सुतेछ नि। आम्मा, 3 बजे, 4 बज्न लागिसकेछ क्या। अब घाम जाने बेला नि हुन लागेछ। अनि आमा तेल मलेर यस्तरी घाममा तातो गरेर सुत्यो, फेरि यस्तो धेरै हावा पनि लागिरहेछ, चिसो पनि भइरहेको थियो। अनि त्यही भएर घाममा ओछ्यान सोछ्यान सुतेको, आम्मा यस्तो सुतेको सुतेको भएछ। अब चाहिँ अब एकछिनमा चिया खाने। मम्मी चाहिँ भित्र, मम्मी चाहिँ अझै सुतेको सुतेकै हुनुहुन्छ, म चाहिँ उठेँ आएँ, उतापट्टि आँगनमा सुत्नु भएको थियो। यस्तो हावा चलिरहेको, यस्तो हावा चल्ने रहेछ नि यहाँ त, यस्तो हावा पुरै उडाउला जस्तै रहेछ। तर बहुत आनन्द आइरहेछ, यस्तो फ्रेस, एकदमै त्यो टेन्सन फ्री, एकदमै त्यो हल्का भइरहेछ क्या। तर रुगा लाग्ला जस्तो चाहिँ भइरहेछ। बट के गर्नु, मलाई फोटो खिचिदिने मान्छे छैन। आजको दिन नै यत्तिकै गयो, यत्तिकै गयो, आजको दिन यस्तै गयो। अब खानासाना चिया बनाएर खाने, खाजा खाना बनाउने, सुत्ने। अब पारितिरको मौसम, पारि घाम गइसक्यो पारितिरको गाउँमा।
अब यता चाहिँ घाम जानु लागेछ, उतातिर घाम गइसक्यो, यहाँ पनि घाम जाने बेला भयो। अब सो अब भोटेको पालमा चिया खान लाग्यो, ठिक्क चिया खान जान लाग्यो। मम्मी अगाडि हिँड्दै हुनुहुन्छ, म पनि पछाडि हिँड्दैछु। चिया खान बोलाउनु भएछ, ओ इजी चिया खान आयो भन्दा मम्मी अगाडि अगाडि हिँड्न कस्तो गाह्रो, स्यास्या आउँछ। चिया खान आयो हामी, चिया खान। यो बुन्दै। अब चाहिँ चिया खायो, सातु खायो, सातु र छ्याङ मुछेर खायो, त्यसमा अचार पनि मोलेर खायो। आमा आएदेखि यति धेरै खाइरहेको छु, यति धेरै खाइरहेको छु नि, खाना काम मात्रै भइरहेछ। अनि चिसो पनि छ, मुख निदो होइन। सो अब चाहिँ खानासाना बनाएर खाने। खाना त के खानु, 24 घन्टा खाएको खाइछ, बट त्यही नि अब चाहिँ अँध्यारो हुने बेला भयो। सो त्यही हो, like comment share and subscribe गरिदिने मेरो च्यानललाई। लास्ट वाउ, कस्तो दामी भ्यू देखेको, यस्तो दामी भ्यू देखेको, यस्तो दामी भ्यू देखेको है। वाउ, खाने र बस्ने काम बाहेक अरू केही भएन। घुम्न गयो, ए माथितिर उतातिर घुमेर आयो। त्यति बेला फेरि मोबाइल चार्ज थिएन कि, अनि त्यही भएर चार्जमा राखेको थिएँ। त्यति बेला भिडियो चाहिँ बनाउनु पाइनँ। बट अनि मेरो भाउजूले फोन गर्नुभएको थियो, कहिले आउने नानी भन्दै हुनुहुन्थ्यो। अब एक दुई दिनमा फर्किन्छु भनेको। सो एक्लै एकदमै धेरै इन्जोय गरिरहेको छु, एकदमै नेचरसँग रमाइरहेको छु, बस यति।